तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, मान्छे रहेछ खल्ली हजुर, तिम्रो हातको सिन्दुर, जुन भन्दिन नमान लाज यसरी लगायतका चर्चित गीतहरूका गायक प्रकाश तिमिल्सिनाको निधन भएको छ। गायक प्रकाश ललितपुर महानगरपालिका 18 आदिनाथ मार्ग स्थित आफ्नै कोठामा मृत अवस्थामा फेला परेको ललितपुर प्रहरीले जनाएको छ। शनिबार राति 9 बजेतिर बेडमा उनी मृत भेटिएका हुन्। पाठेघर फुटेर गर्भमा रहेको शिशुको मृत्यु भएपछि जिल्ला अस्पताल सङ्खुवासभाबाट आज एक महिलालाई सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। भोजपुर षडानन्द 5 की 33 वर्षीय नानीमैया मगरलाई राष्ट्रपति हवाई उद्धार कार्यक्रम अन्तर्गत सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। जिल्ला अस्पताल सङ्खुवासभाका डाक्टर प्रदीप श्रीवालका अनुसार आज बिहान 6 बजेदेखि अत्याधिक रक्तस्राव भएर मगरको पाठेघर फुटेको थियो। पाठेघर फुटे लगत्तै गर्भमा रहेको कम्तीमा 42 हप्ताको शिशुको मृत्यु भएको उहाँले जानकारी दिनुभयो। जिल्लामा उपचार सम्भव नभएपछि मगरलाई दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीका लागि हवाई उद्धार कार्यविधि अनुसार उद्धार गरिएको स्वास्थ्य कार्यालयका सुरक्षित मातृत्व प्रमुख भवानी तिमिल्सिनाले बताउनुभयो। मगरलाई थप उपचारका लागि परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पताल काठमाडौँ पठाइएको उहाँले जानकारी दिनुभयो। प्रहरीले भरुवा बन्दुक र चोरीको सामान सहित 3 युवालाई पक्राउ गरेको छ। शनिबार राति 10:30 बजे अर्जुनधारा नगरपालिका 4 स्थित देवान चोकबाट सोही स्थानका 19 वर्षीय आदित्य लिम्बू, 22 वर्षीय छिरिङ तामाङ र 21 वर्षीय निखिल तामाङलाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूका साथबाट चोरीको सामान र अर्जुनधारा 4 का 22 वर्षीय छिरिङ तामाङको घरमा लुकाएर राखिएको अवस्थामा एक थान भरुवा बन्दुक र एउटा खुकुरी बरामद गरेको छ। प्रहरीले आदित्य लिम्बूका साथबाट चाँदीको सिक्री एक थान, नेपाल टेलिकमको रु 50 दरको रिचार्ज कार्ड 19 थान, छिरिङ तामाङको साथबाट चाँदीको औँठी 2 थान, चाँदीको पाउजो 2 थान, चाँदीको सिक्री 1 थान, एनसेल कम्पनीको रु 50 दरको रिचार्ज कार्ड 5 थान र निखिल तामाङको साथबाट चाँदीको सिक्री 1 थान बरामद गरेको छ। करेन्ट लागेर एकजना विद्युतीय कर्मचारीको मृत्यु भएको छ। अन्य 3 जना घाइते भएका छन्। सोलुखुम्बु सदरमुकाम सल्लेरीमा विद्युतीय कम्पनीका वरिष्ठ प्राविधिक 43 वर्षीय विष्णु राईको करेन्ट लागेर मृत्यु भएको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। शनिबार दिउँसो विद्युतीय तार आसपासको रुख बिरुवा काटछाट गर्ने क्रममा करेन्ट लागेर घाइते भएका राईको सोही दिन जिल्ला अस्पताल फाप्लुमा उपचारका क्रममा मृत्यु भएको। सोही घटनामा घाइते भएका विद्युतीय कम्पनीका प्राविधिक सहयोगी पदमा कार्यरत सोलु दुधकुण्ड नगरपालिका 6 का 30 वर्षीय बुद्धिराज भण्डारी, कम्पनीमा ज्यालादारीका रूपमा कार्यरत सोही ठेगानाका 34 वर्षीय टसी शेर्पा र 51 वर्षीय कुमार बस्नेतको जिल्ला अस्पताल फाफ्लुमा उपचार भइरहेको छ। 630 किलोवाट क्षमताको उक्त विद्युतीय कम्पनीले हाइटेन्सन लाइनको तार आसपासको रुख बिरुवा काटछाट गर्ने क्रममा 81 विद्युतीय प्रवाह हुँदा एकैसाथ 4 जनालाई करेन्ट लागेको घाइते टसी शेर्पाले बताउनुभयो। आफूहरूलाई करेन्ट प्रवाह भएको जानकारी नहुँदा भर्याङले तारमा छुँदा करेन्ट लागेको उहाँको भनाइ छ। विगत 3 वर्षदेखि अल्पत्र अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण थालेको छ। भरतपुर महानगरपालिकाले प्रदेश र केन्द्र सरकारसँगको सहकार्यमा भरतपुर महानगरपालिका 15मा क्रिकेट रङ्गशाला निर्माण थालेको हो। अहिले प्यारापिट मुनि ढुङ्गा को सोलिङ धमाधम भइरहेको छ। निर्माणमा प्रयोग हुने स्थानीय सामग्रीको महानगरपालिकाको प्रयोगशालामा परीक्षण भइरहेको छ भने रड प्रयोगशाला परीक्षणका लागि काठमाडौँ पठाइएको छ। यसैबीच भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले निर्धारित समयमा काम पूरा गर्न कम्पनीका प्रमुख एवं प्राविधिकलाई अनुरोध गर्दै नगरपालिकाका तर्फबाट हरसम्भव सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साथै उहाँले कुनै समस्या भएमा तत्काल समाधान गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। निर्माणमा सहजीकरणका लागि महानगरपालिकाले निर्माण स्थलमा कार्यालय स्थापना गरिने उहाँले बताउनुभयो। रङ्गशालामा 10,000 दर्शक बस्न मिल्ने प्याराफिट सहित मैदान तयार गरिनेछ। रङ्गशाला निर्माणको लागत रु 75,50,91,181 छ। विक्रम सम्वत 2083 पुस 22 गतेसम्ममा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको छ।
अंश विवादमा मोरङको सुन्दर हरैचा नगरपालिका 10 मा एक महिलाको हत्या भएको छ। बागझोडाको 41 वर्षीय पवित्रा फुयाल नेपालको हत्या भएको हो। प्रहरीले उनका श्रीमान 58 वर्षीय लक्ष्मण नेपाललाई हत्यामा संलग्नको आरोपमा पक्राउ गरेको छ। सामान्य विवादमा लक्ष्मणले आइतबार बिहान 11 बजेतिर श्रीमतीमाथि खुकुरी प्रहार गरेको पाइएको प्रहरीको भनाइ छ। खुकुरी प्रहारबाट गम्भीर घाइते महिलाको नोबेल शिक्षण अस्पतालमा आइतबार दिउँसो मृत्यु भएको थियो। नेपाल दम्पतिले किनेको 16 धुर जग्गा किनेर पवित्राको नाममा थियो। दुईजनाबीच झगडा भएपछि एक अर्का विरुद्ध अदालतमा मुद्दा दायर गरेका थिए। नाबालिकाको हत्या आरोपमा सुनसरीको इटहरीबाट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। शनिबार इटहरी उपमहानगरपालिका 5 मा 1.5 वर्षीय नाबालिका आइन्सु लुइटेलको हत्यामा संलग्न भएको आरोपमा 30 वर्षीय शालिग्राम लुइटेल पक्राउ परेका हुन्। शालिग्राम आइन्साका काका हुन्। शनिबार अपराह्न इटहरी 5 मा डेरा गरी बस्दै आएका लुइटेलले दाजु नवराज लुइटेलको 1.5 वर्षीय छोरी आइन्सा लुइटेललाई आफ्नै डेरामा धारिलो ब्लेडले काटेर हत्या गरेको प्रहरीको भनाइ छ। घटना लगत्तै प्रहरीले लुइटेललाई पक्राउ गरेको छ। नेपालबाट 21,90,592 नेपाली नागरिक अक्सर विदेश बसोबास गरिरहेको 2078 सालको जनगणना अनुसार देखिन्छ। तीमध्ये 2.75 लाख बालबालिका रहेका छन्। अक्सर विदेश बसोबास गर्ने जनसङ्ख्याको 12.6% बालबालिका रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले गत शुक्रबार सार्वजनिक गरेको बालबालिका सम्बन्धी तथ्याङ्कमा उल्लेख गरिएको छ। विदेशमा बसोबास गर्ने कुल पुरुषमध्ये 11.1% बालक र कुल महिला मध्ये 19.1% बालिका छन्। यसरी बालबालिका विदेश हुनुमा अभिभावकसँग विदेश गएको वा अध्ययन तथा कामको सिलसिलामा गएको पाइएको छ। खानेपानीको शुल्क र महसुल वृद्धिको आन्दोलन चर्किँदै गएपछि धरानका मेयर हर्क साम्पाङले 10 दलहरूलाई वार्ताका लागि पत्रै काटेर औपचारिक आह्वान गरेका छन्। खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका मेयर साम्पाङले पत्र पठाएर वार्तामा बोलाएका हुन्। यसअघि बिहिबार साम्पाङले आन्दोलन भएकै ठाउँमा उभिएर मौखिक रूपमा वार्तामा बोलाएका थिए। नेकपा एमाले धरानका अध्यक्ष हर्कजङ एभेङले अनौपचारिक रूपमा आह्वान भएसँगै अब 10 दलको बैठक बसेर वार्तामा जाने बताए। खानेपानी व्यवस्थापन बोर्डले धरानमा खानेपानीको धारा जडान, मृतकबाट नामसारी लगायतको धारा जडानको शुल्कमा मनपरी शुल्क बढाएका थिए। यस्तै खानेपानीको महसुलमा समेत साउन 1 गतेबाट लागू हुने गरी वृद्धि गरिएको छ। दर रेट बढाएपछि धरानमा निरन्तर आन्दोलन भइरहेको छ। पछिल्लो एक महिनामा सेयर बजारले दिनदिनै जसो रेकर्ड कायम गरेको छ। आज हालसम्मकै उच्च कारोबार भएको छ। यसअघि गत मंगलबार 23 अर्ब 50 करोडको कारोबार भएर ऐतिहासिक रेकर्ड कायम गरेकोमा त्यो रेकर्ड समेत तोडिएको छ। आइतबार 25 अर्ब 77 करोड रुपैयाँको सेयर कारोबार भएको छ। कारोबार मात्रै होइन, सेयर बजार परिसूचक 30 महिनाकै उच्च बिन्दुमा आइपुगेको छ। नेप्सेले 2800को मनोवैज्ञानिक प्रतिरोध पार गरेसँगै 30 महिनाकै उच्च बिन्दुमा आइपुगेको हो। नेप्से एकै दिन 94.53 अङ्कले बढेर 2860.91 बिन्दुमा आइपुगेको हो। यसअघि नेप्से 2078 माघ 20 गते 2876.74 बिन्दुमा थियो। गत सातादेखि नेप्सेले 2800मा कडा प्रतिरोध पाइरहेको थियो। यो प्रतिरोध पार गरेसँगै बजार थप बढ्ने लगानीकर्ताहरूको अनुमान छ। यस दिन 330 वटा धितोपत्रको 6,03,21,323 किता सेयर किनबेच भएको हो। आइतबार 225 कम्पनीको सेयर मूल्य बढेको छ भने 15वटाको घटेको छ। यस्तै दुई कम्पनीका मूल्य स्थिर रहेको छ।